मसँग एउटा गुच्चा छ। यो गुच्चालाई मैले यसरी लिएर पर राखेँ भने मेरो नजरमा यो गुच्चा सानो देखिन्छ। जसै मैले यो गुच्चालाई अगाडि लिएर आएँ अनि मेरो आँखा अगाडि राखेँ भने यो गुच्चा अब ठुलो देखिन्छ। टाढा राख्दाखेरि यो गुच्चा सानो देखिन्छ, नजिक ल्याउँदाखेरि यो गुच्चा ठुलो देखिन्छ। अनि यो गुच्चालाई मैले तल पैताला मुनि थिचेर राखेँ भने, यसरी थिचेर राखेँ भने, पैताला मुनि राखेँ भने यो गुच्चा अब मेरो दृष्टिबाट लोप हुन्छ। एट the same way तपाईँको जीवनमा तपाईँले प्रब्लमलाई लिँदाखेरि प्रब्लमलाई टाढा राख्नुभयो भने तपाईँले प्रब्लमलाई सानो देख्नुहुन्छ। जसै प्रब्लम तपाईँको नजिक ल्याउनुहुन्छ त्यो प्रब्लम ठुलो देख्न थाल्नुहुन्छ। अनि त्यही प्रब्लमलाई तपाईँले पैतालाले कुल्चिनु भयो भने अब त्यो प्रब्लम तपाईँको लागि प्रब्लम जस्तो देखिँदैन। धेरैजना मानिसहरूले आज पनि प्रब्लमलाई ठुलो बनाउने काम गरिरहेका छन्। जसै प्रब्लमलाई हामी फोकस गर्छौँ, प्रब्लम ठुलो हुँदै जान्छ। जसै समस्यालाई हामी ठुलो बनाउँछौँ, हाम्रो जीवनमा धेरै डिप्रेसन, एन्जाइटी, रोग, ग्यास्ट्रिक, विभिन्न प्रकारका डर, चिन्ता, फिक्रीले हामीलाई सताउँदै जान्छ। प्रब्लमलाई हामी टाढा राख्यौँ भनेदेखि हामीले हाम्रो जीवनमा यी सबै कुराहरू हुनबाट हामी बच्छौँ। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु के तपाईँ पनि आजको दिनहरूमा प्रब्लमलाई फोकस गरेर जिउँदै हुनुहुन्छ कि प्रब्लमलाई टाढा राखेर जिउँदै हुनुहुन्छ कि प्रब्लमलाई खुट्टा मुनि राख्दै हुनुहुन्छ? जसले प्रब्लमलाई पैताला मुनि राख्छ त्यो मान्छेको पैताला चाहिँ सधैँ विजय हुन्छ। समस्या जसको जीवनमा पनि हुन्छ। तपाईँ सोच्नुहुन्छ होला, मसँग ट्रिलियन डलर भइदिएको भए, मसँग मिलियन एन्ड मिलियन डलर भइदिएको भए, म राम्रो देशमा जन्मेको भए, म धनी घरानाबाट जन्मेको भए, म वेल एजुकेटेड व्यक्ति भइदिएको भए सायद मेरो जीवनमा समस्या हुन्थेन कि? तपाईँलाई लाग्ला सबै भ्रम हो। हरेकको जीवनमा हरेक प्रकारको समस्या हुन्छ नै हुन्छ। तर समस्यालाई समस्या जस्तो नलिनु नै समस्याबाट उम्किने सबैभन्दा ठुलो उपाय हो। फेरि पनि म बताउन चाहन्छु, धेरैजना मानिसहरूले मलाई मेसेज गर्नुहुन्छ, धेरै व्यक्तिहरूले मलाई इमेल गर्नुहुन्छ, धेरैले फोन गर्नुहुन्छ, पास्टर समस्याबाट कसरी हामी विजय हुने? अनि धेरै मानिसहरूको उत्तर स्वरूप म भन्ने गर्छु, समस्यालाई समस्या जस्तो नठान्नु नै समस्याबाट उम्किने सबैभन्दा ठुलो उपाय हो। फेरि पनि बताउन चाहन्छु, समस्यालाई समस्या जस्तो नठान्नु नै समस्याबाट उम्किने सबैभन्दा ठुलो उपाय हो। जसै तपाईँको हातमा भएको समस्या, तपाईँको जीवनमा भएको समस्यालाई टाढा राख्नुहुन्छ, यो सानो हुँदै जान्छ। अझै टाढा राख्नुहोस्, अझै सानो हुँदै जान्छ। अझै टाढा राख्नुहोस्, अझै सानो हुँदै जान्छ। तपाईँले दिन दिनानुदिन बिहान उठेदेखि राति नसुतुन्जेलसम्म सपनामा पनि तपाईँले आफ्नो समस्यालाई फोकस गर्न थाल्नुभयो भने, ध्यान गर्न थाल्नुभयो, त्यसैमा डुब्नुभयो, त्यसैमा हराउनुभयो, त्यसैमा रुनुभयो, त्यसैमा तपाईँले फोकस गर्नुभयो भने सबैभन्दा ठुलो समस्या तपाईँकै जीवनमा देखिन थाल्छ। त्यसै कारणले गर्दाखेरि प्रिय दर्शकबिनहरू, जसले जहाँबाट जसरी हेरिरहनु भएको छ, इन्टरनेटको माध्यमबाट यो भिडियो हेरिरहनु भएको छ, यदि तपाईँ स्वस्थ जीवन जिउन चाहनुहुन्छ, यदि तपाईँ फलदायी जीवन जिउन चाहनुहुन्छ, यदि तपाईँ हाँसेर बाँच्न चाहनुहुन्छ, यदि तपाईँ अरूलाई पनि आशिषित बनाउन चाहनुहुन्छ भने नि प्रियहरू, कहिल्यै पनि समस्यालाई फोकस नगर्नुहोस्। समस्यालाई तपाईँको विजय रूपी पैतालाले कुल्चिनुहोस्, समस्यालाई मार्नुहोस्, समस्यालाई लुकाउनुहोस्, समस्यामाथि विजय हुनुहोस्। अनि तपाईँलाई उच्च स्थानमा पुग्नको निम्ति कसैले पनि रोक्दैन। यो संसारमा कसैले तपाईँलाई सहायता गर्न सक्छ भने, यो संसारमा कसैले तपाईँलाई इन्करेज गर्न सक्छ भने पहिलो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनले भन्छ, ढाडस गर, साहस गर, किनकि संसारलाई मैले जितेको छु। समस्या चाहिँ संसारबाट आउँछ अनि प्रभुले भन्दै हुनुहुन्छ संसारलाई मैले जितेको छु। चोर त चोर्नलाई, मार्नलाई, नष्ट गर्नलाई आयो, तर म चाहिँ तिमीहरूलाई जीवन दिनलाई र पनि त्यो त्यति मात्रै होइन, प्रशस्त मात्राको जीवन दिनलाई आएँ भनेर प्रभुले भन्नुभएको छ। प्रब्लमलाई कहिले पनि फोकस नगर्नुहोस्। मैले गएको भिडियोमा भनेको थिएँ, प्रब्लमलाई लिएर परमेश्वर कहाँ जाने होइन, प्रब्लमलाई लिएर परमेश्वर कहाँ जाने होइन, अनि परमेश्वरलाई चाहिँ ल्याएर प्रब्लम कहाँ आउने हो। कसैले यसरी भनेका छन्, don't tell God you have a big problem, tell your problem you have a big God. अनि समस्यालाई जहिले पनि परमेश्वर ठुलो हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ, परमेश्वरले जे गर्दै हुनुहुन्छ उहाँले असलकै लागि गर्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ तपाईँले परमेश्वरलाई होइन कि बढी प्रब्लमलाई सुनाउने गर्नुहोस्। तपाईँ आशिषित जीवन जिउन चाहनुहुन्छ भने प्रब्लमलाई कहिले पनि फोकस नगर्नुहोस्। थाहा छ प्रियहरू, तपाईँले जबसम्म आफैले आफैलाई खाल्टोबाट तान्न कोसिस गर्नुहुन्न, जबसम्म तपाईँले आफैले आफैलाई प्रब्लमबाट तान्न कोसिस गर्नुहुन्न, एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन, लोनलिनेस, एक्लोपन, कति कतिजनालाई मरौँ मरौँ लाग्ने, कहाँ गएर कुदौँ कुदौँ लाग्ने, भागौँ भागौँ लाग्ने, वर्षौँ भइसक्यो हाँस्न बिर्सिएको, कोही साथीले पनि तपाईँको पीडा बुझ्दैन, तपाईँ एक्लो हुनुहुन्छ, बारम्बार टुक्रिनु भएको छ, बारम्बार तपाईँ रुनु भएको छ, चोट र पीडाले गल्नु भएको छ, रातभरि रुँदा रुँदा तपाईँको सिरानी भिजेको छ, कसैले पनि के खाइस्, के लाइस्, के गर्दैछस्, कस्तो जीवनयापन गर्दैछ भनेर तपाईँलाई सोध्ने कोही पनि छैन भने पनि नि तपाईँले आफैले आफैलाई प्रोत्साहन दिनुहोस्, आफैले आफैलाई भन्नुहोस्। दाउदले भन्छन्, हे मेरो अन्तस्करण, हे मेरो प्राण, परमप्रभुलाई प्रशंसा गर। दाउदले अरूलाई हराएको छैन, आफैले आफैलाई, हे मेरो आत्मा, हे मेरो अन्तस्करण, हे मेरो शक्ति, हे मेरो बल, तागत, त एनर्जाइज हो, त उत्साहित हो, त एकदमै शक्तिशाली रूपमा एक्टिभ हो भनेर आफैले आफैलाई कन्भिन्स गर्ने प्रयत्न गर्नुहोस्, आफैले आफैलाई मोटिभेट, सेल्फ मोटिभेट गर्ने प्रयत्न गर्नुहोस्। तपाईँको सफलतालाई कसैले पनि रोक्न सक्दैन, तपाईँको खुसीलाई कसैले पनि रोक्न सक्दैन, तपाईँको वृद्धिलाई कसैले पनि रोक्न सक्दैन। प्रियहरू, ध्यान दिनुहोला, तपाईँको वृद्धिलाई कसैले पनि रोक्न सक्दैन। कसैले यसरी भनेका छन्, if you don't help you to help yourself, nobody in the world can help you to help yourself. जबसम्म तपाईँले आफैले आफैलाई सहायता गर्न सक्नुहुन्न, संसारमा कोही पनि व्यक्तिले तपाईँलाई सहायता गर्न सक्दैन। प्रिय मित्र, आज म तपाईँलाई यो भिडियो मार्फत उत्साह दिन चाहन्छु। जति तपाईँले प्रब्लमलाई फोकस गर्नुहुन्छ, फोकस गर्नुहुन्छ, फोकस गर्नुहुन्छ, प्रब्लम त्यति नै ठुलो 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 हुँदै जान्छ। जति प्रब्लमलाई तपाईँ दबाउनुहुन्छ, तपाईँ विजयी हुन सुरु गर्नुहुन्छ। परिस्थिति एउटै हो, समस्या एउटै हो, प्रब्लम एउटै हो, परिस्थिति जे भए पनि जब तपाईँले परिस्थितिलाई होइन मनस्थितिलाई बदल्नुहुन्छ, तपाईँको वृद्धि पनि सुरु हुन्छ। तपाईँलाई कुनै पनि नयाँ काम गर्न सुरु गर्दै हुनुहुन्छ भने तपाईँलाई साथ दिने कोही हुँदैन, कोही हुँदैन। जब तपाईँ सफलतामा पुग्नुहुन्छ, तपाईँको पछि लाग्ने धेरै हुन्छन्। त्यसै कारणले प्रिय मित्र, समस्यालाई ठुलो बनाउने होइन, समस्यालाई सानो बनाउनुहोस्। हर एकको जीवनमा समस्या छ, हर एकको जीवनमा प्रब्लम छ। सफल व्यक्ति त्यो व्यक्ति हो जसले समस्यालाई समस्या देख्दैन, समस्यालाई अर्को लेभलमा जाने उपाय देख्छ। विजडम भएको मान्छे, भविष्य देख्ने मान्छेले चाहिँ समस्यालाई स्टेप बनाउँछ, एउटा लेभलदेखि अर्को लेभलमा पुग्ने माध्यम बनाउँछ। जसको जीवनमा समस्या आएको छ, हुनसक्छ तपाईँको परिवारबाट तपाईँलाई समस्या आएको छ होला, तपाईँको रिलेसनमा समस्या छ होला, तपाईँको मण्डलीमा समस्या छ होला, सेवकाईमा समस्या छ होला। कहिल्यै पनि झुक्केर पनि प्रब्लमलाई फोकस गर्ने होइन, प्रब्लमलाई टाढा राख्ने। अनि त्यति मात्रै होइन, प्रब्लमलाई तपाईँको विजयभन्दा विजय पैतालाले कुल्चिएर अर्को फड्को मार्न ट्राई गर्नुहोस्। तपाईँलाई सफल हुनबाट कसैले पनि रोक्दैन। God bless you.